केही बातबहादुरहरू हुन्छन्, कुरा बहादुर हुन्छन्, तिनीहरूले काम गर्दैनन्, असन्तुष्टि जनाउँछन्, कुरा उछाल्छन्, तर उपलब्धि केही पनि दिँदैनन् देशलाई।
रिलायबल सर्वसुलभ बाल जीवन बीमा योजना। बच्चाहरूको हाँसो अब सुरक्षाको भरोसा।
आफ्नो उत्पादन made in Nepal, make in Nepal, त्यसमा साथीहरूले जोड दिनुभएको छ र उद्यमशीलताको सुरुवात गर्नुभएको छ, त्यसको विकास गर्नुभएको छ। उद्यम व्यवसाय, उद्योगको व्यवसायको स्थिति धेरै राम्रो छैन, तर राम्रोतर्फ उन्मुख भएको छ र हामीले हाम्रा नीतिहरू पनि तदनुसारकै राम्रा नीतिहरू लिएर अगाडि बढेका छौँ। यसर्थ यस अधिवेशनले यी विषयहरूलाई राष्ट्रिय उत्पादनमा जोड, हाम्रा आवश्यकताहरू, उपभोग्य वस्तुहरू हामी आफै तयार गर्न सकौँ भन्ने जोड, आत्मनिर्भरतामा देशलाई लान सकौँ भन्ने जोड, त्यसै गरेर हाम्रो निर्याततर्फ उद्योगहरू स्थापना गरौँ, निर्यातलाई बढावा दिउँ, त्यसमा जोड, आयात प्रतिस्थापन गरौँ। स्वाभाविक रूपमा निर्यात वृद्धि गरेपछि उपभोग्य वस्तुहरू आफूलाई आफैले तयार गरेपछि त्यसले हामीलाई आत्मनिर्भर बनाउँदै लान्छ। यसका निम्ति हामीले धागो, चाहे जुनसुकै प्रकारको धागोको कुरा गरौँ, धागो उत्पादनमा हामीले जोड दिनुपर्नेछ, कपडा उत्पादनमा जोड दिनुपर्नेछ, जुत्ता उत्पादनमा जोड दिनुपर्नेछ, मोजा उत्पादनमा जोड दिनुपर्नेछ। मैले भन्ने गरेको छु, पर्याप्त स्तरीय साबुन उत्पादन गर्नुपर्नेछ। दन्तमञ्जन कमसेकम बिहान उठ्ने बित्तिकै आफ्नै आफ्नै देशमा बनेको ब्रस, आफ्नै देशमा बनेको मञ्जनले मुख सफा गर्न पाउँदाखेरि पनि कति खुसी हुन्थ्यो। त्यो पनि हाम्रो स्थिति छैन। आज साथीहरूका टाउकामा नेपालमै बनेको ढाका टोपी र नेपालमै बनेको हाम्रै उद्यमशीलतामा बनेका घरेलुका मफलरहरू देखेर खुसी लागेको छ। कसै कसैले ज्याकेट पनि लाउनु भएको छ, खुसी लागेको छ। तर यसलाई हामीले अभिवृद्धि गर्नु पर्यो। अलिक टोपी लाउने र मफलर लाउने पनि बानी गरौँ। म त प्राय टोपी लाउँछु र त्यसमा मफलर पनि आज धेरै हतार भयो, त्यस कारण नलाइकन हिँडेँ, प्राय मफलर पनि लगाउँछु। यो प्रोत्साहन पनि हो नेपाली उद्योगहरूलाई। त्यसो भएर हाम्रा उत्पादित वस्तुहरू प्रयोग गर्ने जनताले बानी बसालौँ र हाम्रो उत्पादन सुहाउँदैन भने हेर्नुहोस् त कति चिटिक्क परेको, यो टोपी र मफलर जति अरू केही सुहाएको छैन, टोपी र मफलर त्यति सुहाएको छ, उधमै सुहाउँछ। हाम्रो पहिरन जति आकर्षक पहिरन अरूतिर छैन होला। हाम्रा जस्ता परिकार विश्वका कुनै भागमा सुन्नुभएको छ? चौरासी व्यञ्जन यहीँ त हुन्छ, चौरासी व्यञ्जन भनेर चौरासी व्यञ्जन त यहीँ त हुन्छ। टिकापुर गयो भने केरा एउटा चिजको मात्रै कति आइटम बनाएको हुन्छ उनीहरूले। हामी अनेक एउटा चिजका धेरै आइटम बनाउन सक्छौँ र स्वादिष्ट परिकार बनाउन सक्छौँ। त त्यो कुरा हाम्रा उद्योगहरूमा, हाम्रा उत्पादनहरूमा यसमा बढी ध्यान दिनुपर्ने जरुरी छ, हाम्रा आफ्नै उत्पादनहरूमा। यस विषयमा तपाईँहरूले छलफल गर्नुपर्नेछ, गर्नुहुनेछ।
र के कस्ता यसका लागि कानुन, हामीले केही समय अगाडि कानुनमा केही सुधार गरेका छौँ र अझै कानुनमा सुधार गर्नुपर्ने, कर प्रणालीमा सुधार गर्नुपर्ने, अरू चिजमा सुधार गर्नुपर्ने केही छ भने यहाँहरूले त्यसमा खुलस्त सुझाव राख्दा हुन्छ। सरकारले त्यसलाई कसरी कार्यान्वयन गर्ने भन्ने बारेमा सोध्छ, कार्यान्वयन गर्छ। यो हामीले असन्तुष्टि मात्रै जनाउने होइन, कर्मवीरहरूले असन्तुष्टि मात्रै जनाएर हिँड्दैनन्। केही बातबहादुरहरू हुन्छन्, कुरा बहादुर हुन्छन्, तिनीहरूले काम गर्दैनन्, असन्तुष्टि जनाउँछन्, कुरा उछाल्छन्, तर उपलब्धि केही पनि दिँदैनन् त्यसलाई। उद्यमी व्यवसायी गफ गरेर बस्ने जात होइन, कुरा काटेर बस्ने जात होइन, असन्तुष्टि व्यक्त गरेर बस्ने जात होइन, अनुहार खुम्च्याएर बस्ने जात होइन। उद्यम भनेको झन्झन उत्साहका साथ झन्झन अगाडि बढ्ने पन हो, प्रवृत्ति हो।